रक्तदान जीवनदान, जीवनदान महादान। तपाई हामीले दिएको एक युनिट रगतले कसैको जीवन बच्न सक्छ।
रक्तदान हो जीवन दान। यही हो, यही हो ठुलो पुण्य काम।
हामीले दिएको रगत नै हो, हामीले दिएको रगत नै
हुन्छ कसैलाई जीवन दान, हुन्छ कसैलाई जीवन दान।
रक्तदान हो जीवन दान। छटपटाइरहन्छन् बिरामीहरू, छटपटाइरहन्छन् बिरामीहरू, समयमै रगत नपाएर,
समयमै रगत नपाएर। गरौँ रक्तदान हामीले मानव धर्म सम्झेर,
गरौँ रक्तदान हामीले मानव धर्म सम्झेर। रक्तदान हो जीवन।
गोर्खाली एक्सप्रेसमा स्वागत छ। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम आकृति खरेल हो।
हजुर, हजुरलाई के थ्यालासेमिया समस्या हो?
थ्यालेसेमिया मेजर। हजुर।
हजुर, के कस्तो समस्याहरू छ हजुरलाई?
यो चाहिँ कस्तो भने हामीलाई चाहिँ महिना महिनामा रगतहरू चढाउनु पर्छ।
हजुर,
अनि त्यही हो, शरीरमा रगत पुग्दैन।
के छ यो ब्लड नचलाउँदा चाहिँ त्यस्तो समस्याहरू आउने केही छ कि?
छैन,
हजुरलाई अहिले चाहिँ के छ समस्याहरू?
अहिले छैन केही पनि। त्यही ब्लड दिनुपर्छ 25 डेजमा, अनि त्यति नै हो ब्लड दिने लिने।
केही पनि छैन। हजुर, धन्यवाद। ए हस् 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 हस्, thank you.
छैन कुनै विकल्प,
छैन कुनै विकल्प, दिनै पर्छ यहाँ मानवले, दिनै पर्छ यहाँ मानवले।
दिनै पर्छ दिनै पर्छ रक्तदान हो जीवन दान, रक्तदान हो जीवन दान।
यही हो।
यही हो।
म्याम, हजुरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ।
हजुर, धन्यवाद।
म्यामको सानो परिचय दिनुहोस् न।
हजुर, म मिरा खरेल।
हजुर
म चाहिँ थ्यालेसेमिया सोसाइटीको सुरुदेखिकै मेम्बर जस्तो पनि हो।
हजुर, सदस्य।
अनि मेरो छोरी चाहिँ थ्यालेसेमिया भएकोले गर्दा हामी यसमा चाहिँ निरन्तर रूपमा खटिराखेका छौँ होइन।
हजुर हजुर
अनि हामी डोनेसन कार्यक्रम वर्षमा दुईचोटि गर्छौँ, एउटा थ्यालेसेमिया मेटे र अर्को उसमा हामी दुईचोटि गर्छौँ, जसले गर्दा चाहिँ हामी ब्लड सेन्टरलाई, रेड क्रस सेन्टरलाई अलिकति हेल्प होस् भनेर हामीले त्यो गरेर गर्छौँ।
हजुर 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 हजुर।
अनि
अनि नानीलाई थ्यालेसेमिया भन्नुभयो, कस्तो समस्याहरू केही छ?
हामीले चाहिँ 6 महिनादेखि नै थाहा पायौँ होइन।
ए हजुर हजुर
अनि उसलाई हामीले यो टिचिङबाट थाहा पाएर हामीले दिल्ली लग्यौँ।
हजुर
अनि दिल्लीबाट कन्फर्म भएपछि हामीले चाहिँ उसलाई ट्रान्सफ्युजन 6 महिनादेखि नै दिइराखेका छौँ।
ए हजुर
अनि दिइराखेको छौँ। अब दिइसकेपछि पनि यसमा अनेक समस्याहरू आउँछन्, आइरन बढ्ने अनि औषधिहरू खुवाउने होइन।
हजुर हजुर
अब त्यो आइरन बढ्नको लागि हामीले चिकित्सा गर्ने, औषधिहरू दिनुपर्ने हुन्छ बच्चालाई।
हजुर
अनि हाम्रो पालामा त अलिक थोरै नै बच्चाहरू थियो, अहिले थपिएर धेरैजना भइसक्नु भएको छ बच्चाहरू।
बच्चाहरू। ए हजुर
हामी सरकारलाई पुकार गरिराखेको छौँ। कतिपय सोसाइटीको मान्छेहरू त गर्न नसक्ने कन्डिसनको पनि हुनुहुन्छ।
हजुर हजुर
हामी सरकारलाई यस सम्बन्धी औषधिहरू दिन, औषधिहरू गर्न चाहिँ गुहार गरिराखेको छौँ र केही मात्रामा सरकारले हामीलाई हेल्प पनि गरिराखेको छ नसक्ने मान्छेहरूलाई औषधि दिनलाई।
हजुर
हेल्प गरिदिइराखेको छ, दिइराखेको छ। अनि त्यो आइरन बढी भयो भने चिकित्सा गर्ने औषधिहरू हामीले सरकारले केही मात्रामा हेल्प गरेर त्यो दिइराखेको छौँ हामीले बच्चाहरूलाई।
यसको के छ हाम्रो उपचारको लागि हामी हस्पिटलाइज नै हुनुपर्छ कि घरमै बसेर पनि गर्न सकिरहेछौँ?
डे केयर हुन्छ। डे केयर भनेको बिहान जाने हस्पिटलमा, अनि के अरे क्रस म्याच गर्ने, त्यसपछि ब्लड दिने, अनि बेलुका सकेपछि फर्किने, त्यसो गर्छौँ हामीले।
एटिकेयर। हजुर हजुर हजुर
अनि समस्या आएन भने, समस्या आयो भने कसै कसैले चाहिँ अब बस्नुपर्ने कन्डिसन पनि आउनसक्छ। कहिलेकाहीँ त्यो क्रस म्याच मिलेन भने त्यो बच्चाहरूमा त रियाक्सन हुने गर्छ ब्लडहरू, त्यतिखेर चाहिँ बच्चाहरू बस्ने कन्डिसनहरू पनि आउनसक्छ।
हजुर
त्यस्तै छ, अब सरकारले गरिराखेको छ, अहिले हेल्प हुँदैछ हामीलाई अलिअलि।
हजुर। हस् हस्, thank you ma'am.
हजुर हजुर, धन्यवाद।
सक्ने सबले गर्दै जाउँ।
18 वर्ष 45 किलो।
रक्तदान गर्न नगरौँ ढिलो।
18 वर्ष 45 किलो रक्तदान गर्न नगरौँ ढिलो।
रक्तदान नै जीवनदान हो।
हजुरलाई हाम्रो गोर्खाली एक्सप्रेसमा स्वागत छ।
हजुर,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम एल्ना बज्राचार्य, अहिले 27 वर्षको भएँ र मलाई चाहिँ बिटा थ्यालेसेमिया मेजर छ।
हजुर हजुर,
मलाई 18 महिनामा चाहिँ डायग्नोज भएको थियो।
18 महिना। हजुर।
अहिले चाहिँ 2 देखि 3 हप्तामा ब्लड ट्रान्सफ्युजन गर्दैछु।
हाम्रो कस्तो छ हजुरलाई समस्याहरू त्यस्तो केही देखिएको छ कि कस्तो के छ अहिले सर?
मलाई चाहिँ अब हेमोग्लोबिनको कमी भएको भएर चाहिँ ब्लड ट्रान्सफ्युजन गरिराख्नुपर्छ र 2 देखि 3 हप्तामा चाहिँ अब जिउ गल्ने, सास फेर्न गाह्रो हुने त्यस्तो सिम्टम्सहरू चाहिँ देखिन्छ।
हजुर हजुर।
त्यसपछि चाहिँ ब्लड ट्रान्सफ्युजन गर्छु अनि आइरन बढी हुँदै जान्छ, त्यसको लागि औषधि पनि खान्छु।
अनि यसको उपचार के छ हजुर? आफैले सिङ्गल गर्नुपर्ने हुन्छ कि सरकारबाट केही सहयोग पाउनु भएको छ?
मेन त हामीले गभर्मेन्टको हेल्प चाहिन्छ होइन। अहिले चाहिँ हाम्रो वीर हस्पिटल र कान्ति हस्पिटलमा चाहिँ ट्रान्सफ्युजन गरिराखेका छ।
हजुर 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 हजुर।
त्यही नै हो।
हस् हस्, thank you.
18 वर्ष।
हजुरको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ दिपा केसी। म चाहिँ थ्यालेसिमिया पेसेन्ट होइन।
हजुर
म चाहिँ अहिले 28 इयर्स ओल्ड भइसकेँ होइन।
हजुर।
यो थ्यालेसिमियाको बारेमा चाहिँ के अरे सबै माझमा चाहिँ एउटा अवेरनेस हुनु जरुरी छ।
सन्देश।
किन भन्दाखेरि चाहिँ होइन, हाम्रो नेपालमा अहिले धेरैजना थ्यालेसिमिया बिरामी चाहिँ रजिस्टर भइसकेका छन् होइन।
हजुर। बिरामी। हजुर
अब त्यसको लागि चाहिँ अब एउटा टेस्ट हुन्छ होइन, डक्टरले गराउनुहुन्छ, त्यो टेस्ट गर्नुपर्ने हुन्छ होइन।
हजुर
अनि त्यही कारणले गर्दा चाहिँ त्यसको बारेमा चाहिँ होइन, हजुरहरूले अब गुगलतिर जानुभयो भने पनि यो रोग कस्तो हो, कस्तो कस्तोलाई हुन्छ भनेर त्यो डिटेलहरू हजुरले राम्ररी पाउन सक्नुहुन्छ होइन।
हजुर
अब हजुरहरूलाई बुझ्ने चाहना छ भने चाहिँ त्यसरी बुझ्नुहोस् होइन। अनि म चाहिँ थ्यालेसिमिया पेसेन्टहरूलाई नि के भन्छु भन्दाखेरि चाहिँ होइन, आफू रोगी छु होइन, म यो गर्न सक्दिनँ त्यो गर्न सक्दिनँ भनेर चाहिँ कहिले पनि होपलेस हुनु भएन होइन।
हजुर। हजुर हजुर।
यो म गर्न सक्छु भनेर चाहिँ अगाडि बढ्नुपर्छ।
कन्फिडेन्स।
हस्, thank you.
हजुर, हस् हस्, thank you.
मखु डाक्टरलाई के जुग मखु देव दुसा थत माल्यो।
नमस्कार,
सरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
हाम्रो यो थ्यालासेमिया रोग र हजुरको परिचय दिनुहोस् न सर।
नमस्कार, म नेपाल थ्यालेसिमिया सोसाइटीको उपाध्यक्ष र थ्यालेसिमिया एडभोकेट्स पनि हो।
हजुर
र थ्यालेसिमिया भन्ने यो एउटा यस्तो अवस्था हो, यो एउटा अनुवंशीय समस्या हो जुन चाहिँ मान्छेको शरीरमा भएको जुन अब जिन भन्छौँ हामी, डिएनए, त्यो जिनको भनेको 11 पेयर अफ क्रोमोजोममा चाहिँ हुने समस्याका कारणले गर्दाखेरि यस्तो खालको समस्या सिर्जना हुन्छ।
हजुर
र थ्यालेसिमिया भएका मानिसहरूमा आफ्नो शरीरले शरीरलाई चाहिने प्रशस्त मात्रामा रगत उत्पादन गर्न सक्दैन र त्यो रगत उत्पादन नभइसके पछाडि त्यस्तो समस्याबाट सङ्घर्षरत व्यक्तिहरूको चाहिँ उनीहरूलाई बचाउनको लागि चाहिँ नियमित रूपमा रगत चढाउनु पर्ने हुन्छ।
हजुर
त्यो एउटा उपचार हो।
नियमित रूपमा भन्नाले कति कति समयमा दिनुपर्ने हुन्छ सर यसलाई चाहिँ?
सामान्यतया यस्तो खालको अवस्थामा गुज्रिरहेका मानिसहरूलाई
हजुर।
15 दिनदेखि 21 दिन, 1 महिना अवस्था र आवश्यकता हेरी भनेको रगत चढाउनु पर्ने हुन्छ।
हजुर।
र विशेष चाहिँ त्यही रगतको अहिले पछिल्लो समयमा बढिरहेको अभावका कारण थ्यालेसिमिया मात्रै नभएर देशैभरि भनेको रगतको एउटा अभाव भइरहेको स्थितिमा नेपाल थ्यालेसिमिया सोसाइटीले चाहिँ अन्तर्राष्ट्रिय थ्यालेसिमिया दिवसको अवसर पारेर आज चाहिँ रक्तदान कार्यक्रमको आयोजना गरेको हो।
हजुर।
र तिनै थ्यालेसिमियाका बिरामी लगायत अन्य रगतको आवश्यकता पर्ने बिरामीहरूको लागि पनि हामीले चाहिँ रक्तदान कार्यक्रमको आज यस आयोजना गरेका छौँ।
हजुर।
यो चाहिँ विशेष गरेर मे 8 प्रत्येक वर्ष मनाइन्छ अन्तर्राष्ट्रिय थ्यालेसिमिया दिवस।
हजुर।
यो चाहिँ 31औं अन्तर्राष्ट्रिय थ्यालेसिमिया दिवस भएका कारणले गर्दा कुनै पनि थ्यालेसिमिया भएका भाइ बहिनीहरू र अन्य मानिसहरू पनि रगतको अभावमा चाहिँ उपचारविहीन हुन नपरोस् भन्ने कुराको लागि ध्यानमा राख्दै हामीले यो रक्तदान कार्यक्रमको आयोजना गरेका हौँ।
कार्यक्रम हामीले के छ यो वर्ष प्रत्येक वर्ष गरिरहेछौँ कि कस्तो छ सर?
प्रत्येक वर्ष हामी अन्तर्राष्ट्रिय थ्यालेसिमिया दिवस मनाउँछौँ।
हजुर।
त्यो दिवसमा थ्यालेसिमिया सम्बन्धी विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरूका साथसाथै थ्यालेसिमियाका बिरामीहरूको औषधि उपचार मध्येको सबैभन्दा प्रमुख उपचार भनेकै रगत चढाउनु हो।
हजुर।
त्यसलाई पनि मध्यनजर गर्दै वर्षमा त एकचोटि त गर्छौँ गर्छौँ, त्यसका अलावा वर्षमा एक दुईचोटि भनेको यस्ता कार्यक्रम रक्तदान कार्यक्रमहरूको पनि आयोजना गर्दै गरेका आएका छौँ।
हजुर।
र रक्तदान कार्यक्रम मात्रै नभएर र ब्लड डोनेसन प्रोग्राम मात्रै नभएर हामीले यसका अलावा थ्यालेसिमिया सम्बन्धी जनचेतना जगाउने, थ्यालेसिमिया सम्बन्धी स्वास्थ्य कर्मीहरूलाई समेत तालिम गर्ने, देश विदेश पठाउने र कसरी हुन्छ एउटा गुणस्तरीय स्वास्थ्य उपचार सेवा कसरी प्रभाव गराउन सकिन्छ भन्ने ध्येयका साथ हामीले 20औं वर्षदेखि नेपाल थ्यालेसिमिया सोसाइटीले यस क्षेत्रमा काम गर्दै आएको छ।
तालिम। हजुर। हजुर, हस्, thank you sir, हस् समय दिनुभयो, हस् धन्यवाद।
लोचं कया हि मापिन्त, घापा जुया हि मापिन्त।
लोचकया हि मापिन्त, घापा जुया हि मापिन्त।
वासलं लंके फै मखु, डाक्टर लाके जुगु मखु। ध्यबा दुसा थत मालेवं,
ध्यबा दुसा थत मालेवं।
दय्‌कां दय्‌के ज्यूगु मखु।
दय्‌कां दय्‌के ज्यूगु मखु।